मेरो भाइहरूलाई यहीँसम्म मैले ल्याइदिएँ।
हस् दाइ, धन्यवाद।
मेरो के अरे भाइ, एकचोटि फेरि
एकदम धन्यवाद।
दियो यार भाइले। दिमाग खराब भइहाल्यो नि। अब फोन चाहिँ वहीँ छोडेर आएछु घरमै, कामको फोन चाहिँ मेन फोन हुन्छ नि। हेलो सबैजनालाई नमस्ते, आजको न्यू भिडियोमा सबैजनालाई स्वागत छ। अब म चाहिँ काममा जानु लागेको, अहिले टक्क मुखसुख धुने अनि कामतिर फाँड्यो भने खाजा खानासाना सबै खाइसकेको होइन। आजको भिडियो चाहिँ यस्तै तरिकाले भन्ने छ तपाईँहरूलाई। आज भोलि त भिडियो बनाउने पनि बोरिङ टाइप भइरहेको हुन्छ होइन, अल्छी लाग्छ क्या, भ्यू पनि आउँदैन, के भन्नु अब भ्यू टन्ने आए पो जाँगर पनि चल्छ, हल्का उयो पनि हुन्छ। नो भ्युज अनि त्यो कारण अल्छी लाग्छ। अब के भन्नु तपाईँहरूलाई। आज चाहिँ म घरमै छु है, घरमै छु। घरदेखि अब चाहिँ कामतर्फ लाग्नु लागेको। टक्क अब जुत्ता सुत्ता लाएर मैले सर्ट सबै चेन्ज गरिसकेँ, मैले देखाइनँ तपाईँहरूलाई। टक्क जुत्ता सुत्ता लाउने अनि त्यसपछि फाँडी हुने गाह्रो छ है। जुत्ता पनि गइसक्यो, डिएक्सटी मोहनको हेर्दा नयाँ देखिन्छ होइन, तर जुत्ता पनि पुरै फाँक। जुत्ता सुत्ता लाउने अनि त्यसपछि काममा लाग्दिने। ल है साथी, अब जुत्ता सुत्ता पनि सबै लगाइसक्यो होइन। आजको भिडियो चाहिँ मेरो घरैबाट स्टार्ट हुनेछ होइन। आज म यसमा होल्डरमा पनि केहीमा जोड्दिनँ, म केहीमा जोड्नु पनि मन छैन मलाई, किनकि माइक नभएको कारणले गर्दा होल्डरमा जोड्दा पनि खासै राम्रो सुनिँदैन क्या। आज चाहिँ स्पेसल्ली हाम्रो दाजुको साउजीको बाइक लिएर आएको छु है। मेरो बाइक चाहिँ पेट्रोल नभएर साउजीको बाइक नै लिएर आएको छु मैले। मेरो होल्डरमा जोडेर गर्दाखेरि के भन्नु तपाईँहरूलाई, माइकमै मजाले सुनिँदैन क्या बोलेकोहरू होइन, के के गरेकोहरू मजाले साउन्डै आउँदैन। त्यो कारणले मैले होल्डरले गरिनँ। ल है साथीभाइ, मेरो भ्लग चाहिँ आजको यहीँ मेरो घरैबाट स्टार्ट भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है साथी, अब चाहिँ म यहाँदेखि घरबाट फाइनली हिँडेँ होइन। थोरै थोरै तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अहिले धान रोप्ने सिजन बेला पनि गइसक्यो, धान रोपेको देखाउँछु भन्दै थिएँ मैले होइन, देखाउने पाइनँ। ल मोहने गर्दैछ मलाई। धान रोपेको भिडियो देखाउँछु भनेको थिएँ तपाईँहरूलाई मैले, त्यो देखाउनु पाइनँ। I hope sorry, किनकि अब के भनौँ तपाईँहरूलाई, अब म काममा बिजीको बिजी, अनि त्यो कारणले अब म ड्युटीमा जाँदा गाउँमा अब धान सान रोपिसकेको हुन्छ, त्यो भएर देखाउनु पाइनँ। I hope sorry सबैजनालाई, मेरो युट्युब भ्युवर्स अथवा युट्युब फ्यामिलीहरूलाई sorry, I hope sorry. Hello भाउजू, हेलो हेलो। भाउजू चाहिँ हो कि होइन, फोकडे भाउजू भनिबाट आयो मैले। बिउ चाहिँ काट्दैछ है यहाँनिर। अहिले धमाधम धान रोपा हुँदैछ है हाम्रो गाउँतिर चाहिँ बब्बाल। ल त साथी यस्तै छ होइन। होल्डरमा नजोडेको क्या आज चाहिँ, किनकि होल्डरमा जोड्दाखेरि एउटा माइक नकिनी भएकै छैन। एउटा माइक र प्लस माइक नै मलाई लास्ट इम्पोर्टेन्ट छ। माइक नकिनी चाहिँ भएन साथी हो। माइक चाहिँ म चाँडै नै किन्छु होइन। ल त साथी हो, आजको यात्रा यस्तै छ। मेरो गाउँघरदेखि नै आज स्टार्ट गरेको छु मैले। भ्यू चाहिँ कस्तो आइरहेको छ होला एकदम कमेन्ट हानिदिनु होला कृपया तपाईँहरू सबैजनाले। ल त साथी, तपाईँहरूलाई म थोरै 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 क्लिपहरू देखाउँदै जानेछु। अन्त मेरो आजको भिडियो चाहिँ यस्तै तरिकाको हुनेछ। ओ भाइ जाने हो, लगिदिन्छु। आइज आइज चल छिटो कुद। मेरो भाइहरूलाई चाहिँ हल्का हेल्प गरिदिनु पर्यो यार होइन। ओइ कस्तो देखिरहेको छ है। के छ मेरो भाइहरू, स्कुल जाँदै गरेको तिमीहरू? ल चढ, म लगिदिन्छु। मेरो दुई दुईवटा सिट छ यार यहाँ अट्छ यार। बाइक कुदाउ होला हौ बरु, आऊ त। बाइक कुदाउनु आउँछ नि होइन?
मलाई आउँछ।
ल भाइ कुदाउ कुदाउ। अब चाहिँ मैले भाइहरूलाई बाइक कुदाउनु दिइरहेको छु, म चाहिँ पछाडि बसेर हेलो गर्दै जाने हो। अब बोरिङ भइरहेको थियो भाइ, चढ चढ चढ। मेरो छिमेकी भाइ हो एउटा, दुईजना छिमेकी भाइ नै भनौँ। अलिक पर त ब्याग चाहिँ अगाडि राख्न सक्छौँ तिम्रो। बन्द गरिदिनु पर्यो भिडियो भनेको त ठ्याक्क भाइहरूलाई देखियो। अब के गर्नु होइन, अब त देखाउँदै जाने हो। ओहो टिएक्सडी मोहन भ्लग छ दिदी, टिएक्सडी मोहन भ्लग। के हो के हो डाइरेक्ट कहाँ ओइ के हो युट्युब च्यानल तेरो? यस्तै छ ल।
यहाँ त मेरो भाइहरूलाई स्कुल जाने गरेको फेरि फेरि भाइहरू चाहिँ म पढेको स्कुलमै पढेको होइन, बाह्रकोट स्कुल। मैले तपाईँहरूलाई अरू बेला पनि देखाइरहेको थिएँ नि, त्यहीँनिर पढेको भाइहरू पनि। ओइ बिस्तारै कुदा है भाइ। आम्बो, यो त भाइ त के हो, प्रो राइडर हो? हाँकेर कुदाउनु यार, के हो, प्रो राइडर हो? मेरो भाइहरूको स्कुल पनि म आइसकेँ, तर म आज अलिक भिन्न देख्दैछु होइन। यहाँनिर अस्ति पुरै कत्रा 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 कस्तो फोहोरी टाइपको देखिरहेको थियो, अहिले चाहिँ पुरै चिल्लाएर सफा दामी बनाएछ। अब यहाँ के टाँस्छ होला, के राख्नु लागेको हो कि बा। अब टक्क तपाईँहरूलाई म राखेपछि पनि देखाइहाल्छु। ल मेरो भाइहरूलाई यहीँसम्म मैले ल्याइदिएँ।
हवस् दाइ, धन्यवाद,
मेरो के अरे भाइ, एकचोटि फेरि
एकदम धन्यवाद।
दियो यार भाइले, धन्यवाद अरे। ल साथी हो, अब भाइहरूलाई मैले यहाँसम्म स्कुलसम्म ल्याइदिएँ। अब यहाँदेखि फेरि म लाग्नेछु। ल अब यहाँदेखि चाहिँ म निक्लेँ, मेरो भाइहरूलाई बाई बाई, स्कुलसम्म छोडिदिएँ मैले। अब म चाहिँ लागेँ काममा, किन काममा लाग्नु पर्ने, तर भिडियो चाहिँ स्लो तरिकाले भएछ मेरो भाइहरूको पनि। ठिकै छ, म त्यसलाई कट गरेर मिलाउने छु। ल त साथी हो, यस्तै छ होइन, गाउँघर हेर्दै जानेछु म चाहिँ। धेरै राम्रो चाहिँ हुने हुँदैन हुनु चाहिँ, त्यही पनि मेरो तर्फबाट चाहिँ बेस्ट गर्ने नै रहर हो अथवा कोसिस हो भनौँ न। ल त साथी तपाईँहरूलाई म एकैचोटि कहाँ भेट्छु भने म पाडाजुङ्गी चोकदेखि फेरि मेरो स्टार्ट गर्छु मेरो भ्लग। अहिले चाहिँ म तपाईँहरूलाई ल है साथी हो, म चाहिँ तपाईँहरूलाई मैले पाडाजुङ्गीदेखि पुगेपछि देखाउँछु भन्दै थिएँ। म पाडाजुङ्गी चोकदेखि कटिसकेँ भनौँ न। अब तपाईँहरूलाई के भन्नु, हेर्नु सक्नुहुन्छ ठ्याक्कै यो चाहिँ अहिले हाम्रो मेन हाइवे भनौँ न, पाडाजुङ्गी चोकको हाइवेमा छु अहिले म चाहिँ। मैले हातले नै देखाइरहेको छु बिस्तारै, किनकि होल्डरमा हालेर गर्दा फेरि साउन्डै आउँदैन क्या। मैले अब मेरो माइक्रोफोन छैन नि त, माइक्रोफोन नभएको कारणले मैले चाहिँ आफै फोन पक्रेर बिस्तारै त्यसरी नै गरिरहेको छु अहिलेसम्म चाहिँ। डाइरेक्टली भन्नुपर्दा मैले माइक चाहिँ युज गरिरहेको छुइनँ, म हेडफोनबाट नै युज गरिरहेको छु। गर्नु चाहिँ कस्तो देखिएको छ भ्यू चाहिँ एकदम भनिदिनु होला। आजको मौसम चाहिँ जे होस् बवाल छ, राम्रो छ भनौँ न। मौसम आजको एकदम त्यस्तो घाम पनि छैन होइन, एकदम दामीवाला क्या। फोन चाहिँ हल्का हल्लिरहेको होला होइन, किनकि एउटा हातले फोन देखाउँदै गरिरहेको छु। म चाहिँ हाम्रो दमकको लपडाँडा भन्ने छेउ आइपुग्नु लागिरहेको छु। बोल्नै आउँदैन क्या अब, कस्तो के भन्नु होइन, के बोल्नु बोल्नु होइन। अब सधैँ रेगुलर कन्टेन्ट नबनाएर पनि होला, बोल्नुको लागि अलिकति अनौठो पनि भएको। अब हुन्छ त, सधैँ बनाइरहँदा त अब बोलिरहँदा बोलिरहँदा त मतलबै हुँदैन नि त। अब बिचमा मैले दुई तिन दिन मैले भिडियो नै बनाउन पाइनँ, मैले बनाइनँ नै भनौँ न, सिधै भनौँ न। रत्तपुल आइसकेपछि देख्न सक्नुहुन्छ। ए काम चाहिँ जे होस् हाम्रो बाटोको धमाधम हुँदैछ है अहिले। बाटो यस्तो बिग्रिएको छ कि बा के भन्नु तपाईँहरूलाई। हिजो भर्खर म विराटनगर गएर आएको थिएँ, मैले त्यो भिडियो पनि बनाइनँ, त्यो भिडियो पनि बनाइनँ। होइन मिलाउनु पऱ्यो। सरी, पछाडि गाडी आउँदैछ, मलाई हरन हान्दैछ। काम चाहिँ तर एसियन हाइवेको चाचा, एसियन हाइवेको धमाधम हुँदैछ है, हेरौँ न। यो चाहिँ एसियन हाइवेको काम हुँदै गरेको है, एसियन हाइवे। ल त साथी तपाईँहरूलाई म एकैचोटि म मेरो कामै भएको ठाउँमा पुगेर देखाउँछु, किनकि अब एउटा हातले मोबाइल पनि पक्रिरहेको छु, त्यो कारणले तपाईँहरूलाई म मेरो कामै ठाउँमा पुगेपछि देखाउँछु। ओके ल है साथी, म चाहिँ काम भएको मेरो कामको मेरो उता मतलब गाडी भएको ठाउँमा पनि आइसकेँ। अनि चाहिँ तर कुरो चाहिँ के भने चाहिँ के चाहिँ भयो भने नि म त दिमाग खराब भइहाल्यो नि। अब फोन चाहिँ वहीँ छोडेर आएछु घरमै, कामको फोन चाहिँ मेन फोन हुन्छ नि त्यो फोनै घरमा छोडेर आएछु। अर्को चाहिँ अब यो त अब प्रायः बोकी नै रहन्छ होइन, त्यो फोन चाहिँ अब त्यत्तिकै अब त्यो कामको लागि मात्र बोक्ने हो क्या, सानो टुकटुके फोन चाहिँ छोडिदिएर आएछु। त्यसमै सबै सिमहरू सबै त्यसमै हालेको छु, यसमा हालेकै छैन। दिमाग खराब भयो अब।
यस्तै हुन्छ क्या यो भिडियो बनाउने चक्करमा नि, हतार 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 गर्दा गर्दै खत्तम हुन्छ कुराकानी। त्यही ठिकै छ। म अहिले मेरो फोन, दाइहरू पनि यतै आउने भन्दै हुनुहुन्छ, फोन त म ल्याइ नै हाल्छु। म मेरो काममा चाहिँ आइसकेँ। पहिला गाडी नै भित्र हुल्छु होला। ल बाइक साइक त्यहाँ राखिदिइसकेँ भित्र हुलेर। आम्मा मेरो गाडीको हालत त हेरौँ न, क्या फोहोर भयो यार। छ्या, नदिई नहुने रहेछ साथीहरू। आज मेरो गाडी धुनुपर्ने भएको छ, किनकि हिजो म विराटनगर गएको थिएँ, राति बेलुका नै म बेलुका मात्र घर पनि आइपुगेको थिएँ। भिडियो चाहिँ मैले बनाइनँ होइन। म गाडी त नदिई नहुने रहेछ। ल त साथी, फेरि अब गाडी धुनुपर्ने बेलाले छोए जस्तो छ। गाडी नधोइकन यस्तो निकाल्नु त भएन, फोहोरै फोहोर छ। गाडी साडी धुन्छु म छिटो छिटो गएर, अनि तपाईँहरूलाई एकैचोटि गएर म चोकतिर भेट्छु। ओके, होइन गाडी धोएको पनि म अलिअलि क्लिपहरू हाल्नेछु। ल मेरो क्यामेरा चाहिँ सेट भइसक्यो होइन, तर गाडी धोएको म तपाईँहरूलाई अलिअलि देखाउँछु। कहाँ सजिलो छ र ड्राइभर हुनु साथी हो, गलेर फ्याद्दो भयो। यति गाडी धुँदै पुरै तप तप पसिना निक्लेको हेर्नु न यहाँ। बल्ल बल्ल धोइसक्यो। अब एकछिन यसलाई छोडिदिन्छु होइन, अनि हल्का फेरि यसलाई पुस्नुपर्छ, अनि दामी साइनिङ आउँछ। अब टक्क यसलाई पुस्छु अनि तपाईँहरूलाई एकचोटि थोरै यसको सर्ट हानेर देखाउँछु। ओके। ल त साथी हो, एकैछिन म तपाईँहरूलाई चोकतिर गएर भेट्छु। ओके।
अब हल्का भित्र पुस्छु अनि काम चलो भइहाल्यो, पछाडि अगाडि धोइहाल्यो। ला फेरि यो त हाल्नै बिर्सेछ। हतार हतारमा यस्तै हुन्छ कि हतारले गर्दा घरमै फोन छोडी पठाइयो होइन। अब अर्को हतारले फेरि यहाँ के हुन्छ अहिले। ल है, चोक सोक पनि आइसक्यो होइन। आज चाहिँ चोकमा अर्कै खालको विडम्बना रहेछ क्या, गाडी एउटा देखिनँ यार मैले, तर गाडी पनि कुन तरिकाले मिलाएर राखिरहेको छ होइन, गाडी नै देखिनँ कसम भनेको। यतातिर अलिअलि गाडी छ, नभए त गाडी नै छैन। मेरो चाहिँ मैले यहाँ राखेँ, मिलाएर राखेको छु मैले चाहिँ। हेरौँ न यो के तरिकाले राखेको यो गाडी, यो कहाँ के छिराएको। अरू बेला त स्टेट हुन्छ नि त, स्टेट बाई स्टेट। ल त है साथी, यस्तै छ होइन। अब अरू युट्युबर जस्तो मजाले बोल्नु पनि आउँदैन होइन, सिधै भएकै कुरो हो। अब अलिअलि बल्ल बल्ल अलिअलि त सिक्दै गरेको हो। मान्छेहरूले हेर्दैछ मलाई, हेर्दैछ के गर्दैछ यो बौलायो क्या भन्छ होला घरिघरि त, तर त्यस्तो होइन होइन। र त्यो र यस्तै छ। मैले धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ, अलिअलि अलिअलि जोडेर मैले बनाएँ। मैले मेरो घरैदेखि स्टार्ट गरेको छु होइन। सबैजनाले माया देखाइदिनु होला होइन, थोरै थोरै भए पनि तपाईँको अलिकति मायाले पनि अझै मलाई मनोबल मिल्नेछ। त्यही भन्दै म तपाईँहरूलाई अब के हो, लामो भिडियो पनि नबनाउने अहिले, किनकि तपाईँहरूलाई यति नै म टुङ्गाउनु चाहेँ। हस् त बाबा, मेरो अल युट्युब फ्यामिली र धेरै धेरै माया छ तपाईँहरू सबैजनालाई होइन। यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। यति भन्दै म बिदा हुनु चाहेँ। हस् त बाबा, मेरो अल युट्युब फ्यामिली, बाई।